प्रचण्डसँग भेटेपछि माधव कुमार नेपालले भने गल्ती भए सचिन्छौँ, निरङ्कुश शासन चाहिँदैन। सरकारका कारण प्रतिक्रियावादीहरूले टाउको उठाउने मौका पाए। पुष्पकमल दाहाल प्रचण्डको भनाई। ट्रम्पका कारणले युरोपका देशले अमेरिकाको हतियार नकिन्ने खतरा। ओली सरकारका कारणले प्रतिक्रमले टाउको उठाए, मेरो मुटु हल्लिएको छैन। प्रचण्ड। राजावादीको प्रदर्शनबारे प्रचण्डको टिप्पणी केही भएको छैन, यस्तो लडाईँ त डराइँदैन। रोड सोमा देखेका चार थरी चेहरा, ज्ञानेन्द्र फर्किने दुई बुँदे बेहोरा। काठमाडौँका यी दुई क्षेत्रमा 2 महिनाका लागि निषेधाज्ञा जारी गरियो। राजावादीले आन्दोलनको घोषणा गरेपछि निषेधाज्ञा लगाइयो। के भन्यो त नेपाली सेनाले? यसको पुरा जानकारी। नेपाली सेनाले भन्यो हामी स्वतन्त्र छौँ, कसैको भनेको मान्नुपर्ने जरुरी छैन। बोरामा 35 वर्षीय महिलाको शव 6 जना मिलेर गरेका थिए व्यवस्थापन। जनताको विश्वास आशा भरोसाको केन्द्र नेपाल प्रहरी आइजिपी कुँवरको भनाई। आठौं पटकमा 4 किलो सुनसहित पक्राउ परे उज्बेकिस्तानका युवा भारतमा। युवतीको शव 4 दिनसम्म कोठामै 4 जनाले झुन्ड्याउँदै फाले। प्रजातन्त्रप्रतिको अहिलेको आक्रोश जिम्मेवारी को हो? महिला सेल्मा उजुरीको चाङ लिभिङले निम्ति आएको तनावदेखि शिक्षकको हरकतसम्म। यसको पुरा जानकारी। 7 बुँदे सहमतिबाट तलमाथि हुन दोष काङ्ग्रेसले लिनुपर्छ, रमेश लेखक गृहमन्त्री लेखकको भनाई। तरुण दलको महाधिवेशन निर्धारित समयमै हुने अध्यक्ष गुरुङको जिकिर। ओली सरकारका कारणले प्रतिगामीले टाउको उठाए, मेरो मुटु हल्लिएको छैन, यस्ताबाट म डराउँदिन। रोड सोमा देखिएका यी चार थरी चेहरा, ज्ञानेन्द्र फर्किने दुई बुँदे बेहोरा यस्तो छ। युट्युब सब्सक्राइबरमा 200 पाएपछि लोभिँदा लाख गुमाएका पीडितको सन्देश, अपरिचितको म्यासेज नखोल्नु। काङ्ग्रेसका सभापति देउवाले महाधिवेशन निर्धारित समयमा हुने जिकिर गरे। अमेरिका पठाइदिन्छु भन्दै 53 लाख ठगेको आरोपमा 2 जना पक्राउ। संयुक्त कार्यक्रम गर्ने समाजवादी मोर्चाको तयारी, इतिहासको रस पछाडि नफर्किने जिकिर। ज्ञानेन्द्रको भड्किलो प्रश्न, ओलीको आक्रामक जवाब। राजावादी र गणतन्त्रवादीको कडै आन्दोलन हुन सक्ने जिकिर। सशक्त कार्यक्रम गर्ने मोर्चाको तयारी। सिंहदरबारको बैठकमा के के भयो त? निजी विद्यालयलाई सम्पत्तिको हक छ, ढुक्क भएर लगानी गर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। इतिहासको रस पछाडि फर्किन नसक्ने नेताहरूको जिकिर। पूर्व राजालाई नागार्जुनबाट गल हत्याउने काङ्ग्रेस नेता सिटौलाको चेतावनी, भने पक्राउ गरेर जेल हाल्न नपरोस्। काङ्ग्रेसमा अन्तर्घात भन्ने रोग छ, त्यसलाई निर्मूल नगरे पार्टी बन्दैन, सभापति शेरबहादुर देउवा। छलकपट गरेर सरकारले संसद प्रवेशमा रोक लगाएको रवि लामिछानेको आरोप। नेवी संघको टिकटमा विवाद भए अन्तिम निर्णय अधिकार महाधिवेशन निर्देशक समितिलाई दिइयो। प्रचण्डलाई प्रश्न, कार्यक्रम छाडेर राजावादीको प्रदर्शनको काउन्टर दिनुहुन लाग्नु भएको हो। गणतन्त्रको 17 वर्षमा पूर्व राजा ज्ञानेन्द्रले सञ्चित गरेको ताकत हिजो देखाए। र राष्ट्रवादी, राजावादी, हिन्दूवादी र प्रजातन्त्रवादीहरू बीच आन्दोलनको मोर्चा गठन गर्न राप्रपा नेपालको अपील। अमेरिका, जापान, अस्ट्रेलिया र क्रोएसिया पठाइदिने भन्दै ठगी गरेको आरोपमा 4 जना पक्राउ। पूर्व राजा रक्षित नेपालको टिप्पणी, इतिहासको रथ पछाडि कुनै हालतमा फर्किँदैन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। उता नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण सिटौलाले पूर्व राजा ज्ञानेन्द्रलाई सरकारले चाहेकै दिन नागार्जुनबाट पनि गल हत्याउन सक्ने बताएका छन्। आज सोमबार कांग्रेस सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उनले पूर्व राजाको गतिविधिबाट आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजा फर्काउने भनेर गरिएको गतिविधिहरू अस्वीकार्य रहेको बताएका छन्। सोमबार सिंहदरबारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो दावी गरेका छन्। राजतन्त्र फर्काउने भनेर गरिएका गतिविधि अस्वीकार्य रहेको र इतिहासको रथ अब पछाडि फर्किन नसक्ने नेपालको भनाइरहेको छ। यस्तो गतिविधि अस्वीकार्य छ, इतिहासको रथ पछाडि फर्कन सक्दैन। प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो, यो राजाबाट सम्भव छैन। नेपालले भने इतिहास बताइसकेको बताए, 240 वर्षको इतिहासले बताइसकेको छ, फेरि त्यो निरङ्कुश शासन जनता चाहँदैन। हामीले गल्ती गरेका छौँ भने हामी सच्चिनुपर्छ। पोखरामा एक हप्ताको बसाइपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्न समर्थकहरूले उल्लेखनीय उपस्थिति जनाएका थिए। पूर्व राजा शाहको अभिनन्दनमा जम्मा भएका भिडपछि सोही विषयमा छलफल गर्न माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका राजनीतिक दलहरूले पदाधिकारी र सचिवालयको बैठक समेत बसालेका छन्। साथै राजतन्त्रवादी समूहलाई प्रतिगामी शक्तिको संज्ञा दिँदै यस्तो कार्य स्वीकार्य नहुने र गणतन्त्रवादीहरू एकजुट हुनुपर्ने आह्वान समेत गरिसकेका छन्। सोही विषयलाई लिएर सिंहदरबारमा पनि दुई नेताबीच छलफल भएको छ। छलफल पछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष नेपालले जनतालाई प्रगति र परिवर्तन चाहिएको राजाबाट सम्भव नरहेको दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार राजावादीहरूको प्रदर्शनबाट आफू विचलित नभएको बताएका छन्। सोमबार सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डलाई राजावादीहरूको प्रदर्शनले मनमुटु हल्लिएको छ भन्ने प्रश्न गरेका थिए। जवाफमा अध्यक्ष प्रचण्डले भनेका छन्, यो प्रदर्शनले केही हल्ल्याएको छैन, केही भएको छैन, के को डराउनु, यस्तो लडाईँको बीचमा यस्तो गर्दा त डराइएन। यहाँ त अहिले सरकारले जनताका लागि काम गर्न नसक्दा जनता निराश भएको बताउँदै प्रचण्डले राजावादीहरूको प्रदर्शनको काउन्टरमा जाने हो भन्ने प्रश्नमा आफूहरूले सल्लाह गरिरहेको जवाफ दिएका छन्। यो प्रदर्शनले केही मन मुटु हल्लाएको छैन, केही भएको छैन, के को डराउनु, यस्तो लडाईँको बीचमा यस्तो गर्दा त डराइएन, यहाँ त अहिले के छ र यसको जिम्मेवारी त सरकारले लिनुपर्छ उनले बताएका छन्। अध्यक्ष दाहालले सरकार अझै पनि नागरिकप्रति उत्तरदायी नरहेको र त्यसको फाइदा प्रतिक्रियावादी शक्तिहरूले लिएको जिकिर गरेका छन्। त्यस्तै काठमाडौँको गोकर्णेश्वर नगरपालिका 7 स्थित बागमती नदीमा महिलाको शव भेटियो। फागुन 24 गते बोरामा प्याक गरेर खुट्टा बाँधेको अवस्थामा शव फेला परेको थियो। करिब 35 वर्षीय मृतकको पहिचान अझै खुलेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान अधिकृतले सोमबारसम्म हत्यामा संलग्न आरोपमा 6 जनालाई पक्राउ गरेका छन्, तर पक्राउ पर्नेहरूले हत्या नगरेको बयान दिएका छन्। पक्राउ पर्नेमा सर्लाही बागमती गाउँपालिका घर भएका 25 वर्षीय कैलाश खड्का, मकवानपुर घर भएको 20 वर्षीय सुरेश तामाङ, नुवाकोट घर भएको 24 वर्षीय रोशन तामाङ, सिन्धुपाल्चोक घर भएकी 20 वर्षीय पूजा परियार र मकवानपुर थाहा नगरपालिका घर भएका 19 वर्षीय पेम्बा लामा छन्। हत्यामा संलग्न आशंकामा एकजना नाबालकलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी अपिल बोहराले रातो पार्टीलाई जानकारी दिए। नदीको बीचमा डुबेको अवस्थामा भेटिएको शव 6 जना मिलेर व्यवस्थापन गरेको प्रहरी अनुसन्धानको निष्कर्ष खुट्टा बाँधेको अवस्थामा शव भेटिएको थियो। बलात्कारपछि महिलाको हत्या गरेको प्रहरीको आशंका रहेको छ। त्यसबारे अनुसन्धान भइरहेको एसपी बोहराले बताए। उनले भने, विभिन्न कोणबाट अनुसन्धान हुँदैछ। महिलाको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम हुँदैछ। पोस्टमार्टमको रिपोर्ट आएपछि बलात्कार भएको वा नभएको यकिन हुने अनुसन्धान अधिकृतले बताएका छन्। फागुन 22 मा उनीहरूले महिलाको शव बोरामा प्याक गरेर नदीमा फालेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। शव फालेको 2 दिनपछि नदीमा देखेर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। फागुन 20 गते महिलाको मृत्यु भएको पाइएको छ। मृतक र आरोपीहरू एउटै समूहका हुन्। उनीहरू अधिकांश समय सडकमा बसेर प्लास्टिक सङ्कलन गर्ने, मजदुरी गर्ने काम गर्छन्। फागुन 20 गते उनीहरू गोठाटार स्थित काली दिदीको खाजा पसलमा रहेका थिए। दिनभर सँगै मदिरा सेवन गरेर पूजाको डेरामा गएका थिए। पूजाको डेरा शिवचोकभन्दा पारिपट्टि कार्कीडोलमा थियो। काठमाडौँको डेरा भएको अर्का व्यक्ति हुन् पेम्बा लामा। उनको माकलबारीमा डेरा लिएका छन्। अरू कृष्ण मन्दिर नजिक गाई फार्मको टहरामा बस्दै आएका थिए। खाजा पसलमा मदिरा सेवन गरेर पानीको बोतलमा थप मदिरा लिएर 4 जना पूजाको कोठामा जान्छन्। उनीसँगै जानेहरू कैलाश र सुरेश कैलाश र मृतक महिला थिए। दुईजना पुरुष राति नै पूजाको डेरा छाडेर हिँड्छन्। पूजाले प्रहरीसँग भनेकी छन्, बिहान उठ्न खोज्दा शरीर चिसो भएपछि मैले अरूलाई खबर गरेको छु। महिलाको शव 2 दिनसम्म डेरामा राखेर शवको गन्ध फैलिन नदिन धूप बालेको काठमाडौँको एसपी विश्व अधिकारीले हामीलाई बताएका छन्। त्यसपछि आरोपीहरूले जोरपाटी चोकबाट बोरा किनेर लान्छन्। खुट्टा बाँधेर बोराकोमा प्याक गरेपछि झुन्ड्याउँदै नदीमा लगेर व्यवस्थापन गरेपछि उनीहरू फरार भएका हुन्। आफ्नो डेरामा महिलाको मृत्यु भएपछि पूजा सिन्धुपाल्चोक स्थित घर तिपिने पुग्छिन्। तिपिनेबाट फर्केर आएपछि उनलाई जडीबुटीबाट पक्राउ गरिएको अनुसन्धान अधिकृतले बताउँछन्। अन्य आरोपीहरू गोठाटार स्थित कृष्ण मन्दिर र माकलबारी क्षेत्रबाट पक्राउ परेका हुन्। पक्राउ परेका आरोपीहरूले दिउँसोसँगै मदिरा सेवन गरेको स्वीकार गरेका छन्। उनीहरूले अनुसन्धान अधिकृतसँग भनेका छन्, सँगै रक्सी खाएको हो, हत्या गरेको होइन, उनीहरूले बताएका छन्। युट्युब च्यानल सब्सक्राइब गर्दा 200 रुपियाँ पाएपछि लोभिँदा 1,30,000 रुपियाँ गुमाएका पीडितले सचेत रहन आग्रह गरेका छन्। नेपाल प्रहरीले सार्वजनिक गरेको एक भिडियो सन्देश मार्फत ती पीडित युवाले यस्तो ठगीबाट अपरिचित व्यक्तिबाट आएको म्यासेज वा लिङ्क नखोल्न तथा कुराकानी नगर्न सुझाव दिएका छन्। उनका अनुसार सुरुमा एक अपरिचित व्यक्तिबाट वाट्सएपमा मेसेज आएको थियो। ती व्यक्तिसँग कुरा गर्दा एउटा युट्युब च्यानल सब्सक्राइबमा 200 रुपियाँ आम्दानी हुने प्रस्ताव आयो। त्यति गरेपछि आफूलाई 5-10 वटा च्यानल सब्सक्राइब गर्न लगाएको, त्यस बापत 1000 रुपियाँ प्राप्त भएको उनले सुनाएका छन्। त्यसपछि मलाई उहाँले एक टेलिग्राम च्यानलमा जोड्नुभयो, त्यहाँ पनि त्यस्तै लाइक गर्ने, सब्सक्राइब गर्ने र आम्दानी गर्ने भन्ने थियो। उनले भनेका छन्, एउटामा चाहिँ पैसा हालेर नाफा कमाउने भन्ने आयो, त्यसमा पनि उनले भनिए अनुसार 5000 रुपियाँ जम्मा गरे, त्यसको बदलामा 8000 आयो। त्यसपछि 8000 हाल्न भनियो, त्यहाँ हालेपछि भने आएन। फेरि 10,000 रुपियाँ हालेको अझै बढ्ने नाफा आउँछ भन्ने प्रस्ताव आयो, त्यो पनि हाले आएन। अझै पुगेन, 15,000 भन्नुभयो, त्यो पनि हाले आएन। 15 हालेपछि 50 हाल्न भनियो, त्यति हाल्दा पनि आएन। उनले भनेका छन्, पैसा त गइसकेको थियो, आउँछ भनेर फेरि 50,000 हाले, यसरी एकैछिन 1 लाख रुपियाँ गयो। त्यसपछि भने ती युवकले अब सकिन्न भनेर पछाडि हटे, तर उताबाट पैसा हाल्न आग्रह गरिरहे, उनले हाल्न छाडे। त्यसपछि उनीलाई मलाई ब्लक गरेपछि कसलाई भन्ने साइबर ब्युरो पुगेका ती युवकले भनेका छन्। त्यसपछि म आज निवेदन दिन साइबर ब्युरो आएको छु। अपरिचित व्यक्तिले म्यासेन्जरमा वाट्सएप, टेलिग्राम मेसेज वा लिङ्क पठाउँछ भने त्यो ओपन नगरिदिनु होला र नबोल्नु होला, म जस्तो नफस्नु होला, म त फसिहालेँ, उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका कारणले प्रतिक्रियावादीहरूले टाउको उठाउने मौका पाएको टीका टिप्पणी गरेका छन्। सिंहदरबारमा सोमबार बसेको समाजवादी मोर्चाको बैठकको तयारी सम्बन्धी छलफलपछि अध्यक्ष प्रचण्डले सरकारका कारणले जनतामा निराशा छाएको र त्यसले प्रतिक्रियावादीलाई फाइदा उठाउन मिलेको टिप्पणी गरेका छन्। यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने उनको भनाइ रहेको छ। त्यस्तै करिब एक महिनासम्म पोखरा बसेर पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार निर्मल निवासमा फर्किएका छन्। पोखरामै रहँदा ज्ञानेन्द्रले फागुन 6 गते साँझ एउटा भिडियो सन्देश सार्वजनिक गरे। उक्त भिडियोलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले 3 सातापछि आइतबार सुदूरपश्चिम प्रदेश सभाबाट पूर्व राजा विरुद्ध आक्रामक जवाब फर्काएका छन्। उता नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको महाधिवेशन निर्धारित समयमा हुने बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा देखिएको प्रदर्शन अद्भुत भएको नभएको प्रतिक्रिया दिए। सोमबार धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेपाली कांग्रेसको महाधिवेशन समयमै हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा हुन्छ भन्ने प्रतिक्रिया दिए। यस्तै काठमाडौँमा आइतबार राजावादीहरूको प्रदर्शन अद्वितीय भयो नि भन्ने प्रश्नमा सभापति देउवाले कुनै अद्भुत प्रदर्शन नभएको प्रतिक्रिया दिए। उनले केही नभएको भन्दै आत्तिनुपर्ने कारण नरहेको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भारतले उचालेको हो भन्ने प्रश्नमा उनले कसैले उचाल्ने कुरा नभएको र उचालेको थाहा नरहेको बताए। उनले भने कहाँ अद्भुत भएको छ, केही भएको छैन, कसैले उचाल्ने कुरा पनि छैन, उचालेको थाहा पनि छैन उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पत्तिको हक संविधानले नै दिएकाले ढुक्क भएर लगानी गर्न निजी विद्यालयलाई आग्रह गरेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले निजी विद्यालयलाई 5 वर्षभित्र गुठीमा लाग्नुपर्ने प्रस्ताव कसरी आयो भनेर आफू छक्क परेको बताएका छन्। सरकारले शुल्क तिर्न नसक्ने बालबालिकालाई निशुल्क शिक्षा दिने र यसमा निजी क्षेत्रको पनि साथ लिने उनले स्पष्ट पारे। शिक्षा क्षेत्रमा तपाईहरूको लगानी गर्नुहोस्, नियम कानुन बमोजिम सम्पत्तिको हकको प्रयोग गर्नुहोस्, यो उद्योग होइन, अत्याधिक मुनाफा ननिकाल्नुहोस्। प्रधानमन्त्री ओलीले भने लगानी गरेर स्वदेशमा गुणस्तरीय शिक्षा दिनुहोस्, दक्ष र कुशल नागरिक उत्पादन गर्नुहोस्। लगानी गरेपछि कानुनले नाफा लिन पाइन्न भन्दैन, सेवा दिनुहोस्, तर तपाईहरू जोगी पनि नहुनुहोस्। प्रधानमन्त्री ओलीले देशभक्ति, स्वाधीनता, वरीयताको इतिहास सिकाउन र अरूको दान दक्षिणामा भर नपरी आफ्नै पाखुरामा विश्वास गर्न अभिप्रेरित गर्ने गरी अध्ययन अध्यापन केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले प्याप्सन गौरव, प्रवासन रत्न आदि सम्मानबाट पूर्व अध्यक्ष भोजबहादुर शाह, लक्ष्य बहादुर केसी र विजय सुम्बा हाम्फे लगायतलाई प्रदान गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छल कपट गरेर सरकारले संसद प्रवेशमा रोक लगाएको आरोप लगाएका छन्। सहकारी ठगी मुद्दामा पहिलो तारिक बुझ्न सोमबार रूपन्देही जिल्ला अदालत पुगेका लामिछानेले यस्तो बताएका हुन्। बहस सकिएपछि जिल्ला अदालत बाहिर पत्रकारसँग कुराकानी गर्दै सभापति लामिछानेले पत्रकारहरूसँग बोल्दै भने, सरकारले मलाई पुर्नु भनेर खनेको खाल्डो सानो भएको भए मलाई मात्र पुर्न मिल्थ्यो, तर सरकारले यति ठुलो खाल्डो खन्यो कि त्यसमा ती सबैजना जाकिन्छन्। उनलाई आगामी वैशाख 23 गते अर्को तारिख दिएको अदालतको सस्तेदार यज्ञमूर्ति गेवालीले बताए। लामिछानेले सोमबार नम्बर 7 फाँटमा तारिख बुझेको उनको भनाइ छ। जिल्ला सरकारी वकिल कार्यालयले सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधमा लामिछानेसहित 22 जनालाई गत 5 माघमा रूपन्देही जिल्ला अदालतमा पूरक मुद्दा दर्ता गरेको थियो। सो मुद्दामा रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 13 माघमा तत्काल प्राप्त प्रमाणका आधारमा लामिछानेको कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै पछि ठहरे बमोजिम हुने गरी 1 करोड रुपियाँ धरोटीमा छान्न आदेश दिएको थियो। सत्तारूढ दलले नेकपा एमाले महासचिव शङ्कर पोखरेलले राजावादीहरूले सडक तताउन आवश्यकता नरहेको बताएका छन्। आज रौतहटमा आयोजित प्रेस चौतारी नेपालको दोस्रो प्रदेश स्तरीय अधिवेशनलाई सम्बोधन गर्दै उनले भने, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानमा उल्लेखित सेवा सुविधा राज्यको तर्फबाट प्राप्त गर्नुभएको छ। यति हुँदा समेत अहिले राजावादीलाई संविधानको मार्गभन्दा बाहिर गएर होहल्ला गर्नु आवश्यकता छैन। राजतन्त्रभन्दा लोकतन्त्र नै जनमुखी रहेको दावी गर्दै नेता पोखरेलले विकासको सवालमा जनस्तरमा प्रचार प्रसार नभएका कारणले शासन प्रणालीमाथि प्रश्न उब्जिएको धारणा राखे। अहिले मधेसी जनताको पहिलो रोजाइ नेकपा एमाले रहेको उनले भनाइराखेका छन्। कार्यक्रमका बीचमा नेकपा एमाले मधेस प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठले पार्टीले गरेको विकास गतिविधिको सम्बन्धमा यहाँका आम सञ्चार चुकेको पनि बताएका छन्। त्यस्तै प्रश्नबाट उदाएका नेता हुन् डाक्टर सीके राउत, तर अचेल उनी आफ्नै पार्टीभित्र प्रश्नहरूको तेजबोझ गर्न अग्रसर देखिन्छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पार्टीमा उनको आलोचना गर्नेलाई कारबाहीको डण्डा निरन्तर चलाउँदै आएका छन्। असन्तुष्टहरूलाई एकपछि अर्को गरी पार्टीबाट हटाउने र स्पष्टीकरण सोध्ने कार्य गरेका छन्। आइतबार र सोमबार महोत्तरीको बर्दिवासमा केन्द्रीय समितिको बैठक बस्नु अघि राउतले उपाध्यक्ष एवं अनुशासन समिति संयोजक दीपक शाह र कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई स्पष्टीकरण माग गर्दै निलम्बन समेत गरे। उपाध्यक्ष शाहले एक साता अघि स्पष्टीकरण सोधिएको छ भने गत शनिबार कोषाध्यक्ष यादवलाई निलम्बन सहितको पत्र पठाएको छ। निलम्बन उपाध्यक्ष शाहले मंगलबार स्पष्टीकरण जवाब पठाउने जानकारी गराए। जनमत नेता पार्टीभित्र राउतलाई खुसी बनाउन नसक्ने नेताहरू पार्टीमा टिक्न नसक्ने अवस्था रहेको बताए। पार्टीबाट हटाउनेदेखि स्पष्टीकरण सोध्नेको सूची लामो रहेको जनमतका नेताहरूले दावी गरेका छन्। कैलाश महतो, डाक्टर रविन्द्र यादव, जासर यादव लगायतका नेताहरू निष्कासनमा परेका छन्। केन्द्रीय तहका नेताहरू दर्जन बढीलाई स्पष्टीकरण पनि सोधिएको छ।